सम्पूर्ण साथीहरूमा फेरि पनि नमस्कार। हिजो जस्तै आज पनि हामीले तपाईँहरूमा चाहिँ यो दिगो वन व्यवस्थापनबाट सोध्न सक्ने हामीले एकदमै नमुना प्रश्नहरू लिएर आइसकेका छौँ हैन। हिजो चाहिँ साथीहरूले भन्नुभएको थियो अलि लामो भिडियो बनाउनु पर्यो सर भनेर। लामो भन्दाखेरि हामीले यो के हिसाबले बनाउँ भन्दाखेरि तपाईँहरूलाई चाहिँ याद गर्न सजिलो होला हैन। थोरै 10वटा क्वेसन हैन, अब एकदम सजिलो हुन्छ हैन, धेरै हेर्न पनि झ्याउँछ भनेर एकदमै चाहिँ मिलाएर हामीले 10वटा प्रश्न चाहिँ हिजो राखेका थियौँ भने आज चाहिँ हामीले फेरि 10वटा प्रश्न चाहिँ यही दिगो वन व्यवस्थापनबाट नै हामीले राख्नेछौँ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू छ। अब यदि यो 10 र हिजोको 10 पढ्नुभयो भने तपाईँहरूलाई चाहिँ यो 10-20 क्वेसनबाट भित्रबाट मात्रै यो सोध्ने तपाईँहरूलाई इक्जाममा हैन, योभन्दा बाहिर सोध्दैन हैन। त्यो हुनाले चाहिँ तपाईँहरू एकदमै ध्यान दिएर गर्नुहोला, ध्यान दिएर पढ्नुहोला र एकदमै याद गर्नुहोला। एउटा पेन लिएर पनि यता क्वेसनहरू टिपोट गर्दा हुन्छ हैन। यो जुन हामीले यो प्रश्नहरू दिइरहेका छौँ त्यो प्रश्न चाहिँ सबै टिपोट गर्नुभयो भने तपाईँहरूलाई चाहिँ एकदमै पछि चाहिँ भविष्यमा चाहिँ तपाईँहरूलाई हेल्पफुल हुनेछ हैन। तपाईँलाई धेरै सहयोग पुर्याउनेछ यो प्रश्नहरूले। तपाईँहरू चाहिँ आफूले चाहिँ अल्छी चाहिँ नगर्नु होला भन्न चाहन्छु, किनभने चाहिँ अल्छीले एकदमै धेरै बिगार्छ। त्यो हुनाले चाहिँ आज पनि हामी अब हिजोको प्रश्नबाट नै कन्टिन्यू गर्नेछौँ हैन। हिजो 10 थियो, आज चाहिँ 11बाट चाहिँ हामीले प्रश्नहरू राख्नेछौँ। यदि तपाईँहरू फेरि पनि हाम्रो धमाधम क्लासहरू सुरु भइरहेको छ वनरक्षकको हैन, अब आउँदो विज्ञापन हैन छ त धेरै, अब दसैँपछि खुल्दैछ हैन, त्यो हिसाबले चाहिँ त्यसलाई लक्षित गरेर चाहिँ हाम्रो क्लासहरू भइरहेको छ एकदमै दक्ष अनुभवी प्रशिक्षकद्वारा हैन। तपाईँहरू चाहिँ पढ्न सक्नुहुन्छ, आफ्नो चाहिँ उच्च शिक्षा चाहिँ हासिल गर्न सक्नुहुन्छ हैन। तपाईँहरू बुझ्नु होला सिद्धनाथ टेक्निकलबाट चाहिँ कस्तो पढाइ हुन्छ हैन, त्यहाँ कसले पढाउँछ, कस्तो पढाइ भइरह, त्यहाँको विशेषता के छ भनेर हामीले घरिघरि भनिराख्नु पर्दैन हैन। यहाँ आउँदो लोकसेवाहरूले पनि जनाइरहेको छ हैन, त्यहाँको विद्यार्थीहरूले कति हैन। अब हामी अरू जसरी, अरू सरहरू जसरी, अरू इन्स्टिच्युट जसरी हामीले बाहिर हाल्दैनौँ हैन, हाम्रो विद्यार्थीले यस्तो गर्यो उस्तो गर्यो भनेर, किनकि हामीले त्यो हाम्रो गर्दैनौँ। तर हाम्रो विद्यार्थी कतिले निकालेको छ त भन्दाखेरि हामीले चाहिँ डाटा राख्छौँ, तर हामी बाहिर चाहिँ राख्दैनौँ। सोध्नु होला तपाईँहरूको पनि साथीहरू हुनुहुन्छ भने पक्कै पनि हुनुहुन्छ होला, सिद्धनाथ टेक्निकल कस्तो कलेज हो होइन, त्यहाँ कस्तो पढाइ भइरह भनेर। त्यो हिसाबले चाहिँ तपाईँहरू हामीले भन्दाखेरि नि तपाईँहरू आफै आएर बुझ्नुभयो भने त्यहाँको पढाइको बारेमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन। अब त्यो हामी चाहिँ अब ढिला नगरौँ, प्रश्नतर्फतिर नै लागौँ। अब प्रश्न नम्बर 11 मा के छ त भन्दाखेरि हाम्रो कुन प्रणाली छनौट प्रणाली होइन सेलेक्सन सिस्टमको विशेषता हो भने होइन, विशेषता हो भने है त यसमा कुन होइन, कुन प्रणाली छनौट प्रणाली सिलेक्सन सिस्टम भन्छ छनौट प्रणालीलाई होइन, को विशेषता हो त भन्दाखेरि कुनै निश्चित रुख मात्र काट्ने हो कि होइन, अब सबै रुख एकपल्ट काट्ने हो कि जङ्गलको पूर्ण रूप खाली गर्ने हो कि माथिका सबै भन्दाखेरि हाम्रो चाहिँ छनौट प्रणालीको विशेषता चाहिँ के हो त भन्दाखेरि हाम्रो के होला त साथीहरू कमेन्ट गर्नु होला। हाम्रो चाहिँ 11 को चाहिँ हाम्रो छनौट प्रणाली कुनै निश्चित रुख मात्र काट्ने है त। छनौट भनेपछि छान्ने भइहाल्यो होइन, हो त्यो छनौट आफै पनि बुझ्ने क्या, हल्का टेक्निक लगाउने होइन। अब छनौट भनेपछि त छान्ने होला नि त, अब सबै रुख एक एकपल्ट काट्नेलाई त छनौट भनिँदैन होइन। अब जङ्गल पूर्ण रूपमा खाली गर्नेलाई पनि छनौट हुँदैन हो। आफूले चाहिँ के दिमाग लगाउने भन्दाखेरि छनौट भनेपछि त छान्ने हो नि त हो। त्यो हिसाबले चाहिँ कुनै निश्चित रुख मात्र काट्ने है त। 11 को चाहिँ के हुने भयो त भन्दाखेरि हाम्रो ए चाहिँ सही उत्तर हुने भयो है त। त्यसै गरी प्रश्न नम्बर बीमा रहेको छ, दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 अनुसार कतिवटा सिद्धान्त रहेका छन्? जुन दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड 2081 छ होइन, अब कहिलेकाहीँ के आइदिन सक्छ प्रश्नमा हो, हामीले तपाईँहरू भन्नुहुन्छ नि एउटै प्रश्नबाट धेरै एन्सर आउने गर्नु छ भनेर, हो हामीले गरिरहेको छ। दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड कहिले आएको भनिदिन सक्छ होइन, के छ यसको एन्सर 2081। दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड कहिले आएको त भन्दाखेरि 2081 मा होइन। हो 2081 अनुसार चाहिँ कतिवटा सिद्धान्तहरू रहेका छन् होइन। हो दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्डको अनुसार चाहिँ कतिवटा सिद्धान्त रहेका छन् त भन्दाखेरि हाम्रो एमा रहेको छ 4 होइन, बीमा रहेको छ 5, सीमा रहेको छ 6 र सी भएर रहेछ डीमा रहेको छ 7 भन्दाखेरि हाम्रो 12 को के हुन्छ त भन्दाखेरि हाम्रो सही एन्सर चाहिँ हाम्रो 5वटा चाहिँ के छन् त भन्दाखेरि सिद्धान्तहरू रहेका छन्। दिगो वन व्यवस्थापन राष्ट्रिय मापदण्ड 2081 अनुसार चाहिँ हाम्रो 5वटा सिद्धान्तहरू रहेका छन्। 12 को बी है त साथीहरू, नझुकिनु होला। हाम्रो 12 को चाहिँ अप्सन बी चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि सही एन्सर हुने भयो। अब त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालमा वन प्रमाणीकरण फरेस्ट सर्टिफिकेसनका लागि मुख्यतः कुन संस्थाद्वारा प्रतिपादित सिद्धान्त, मापदण्ड र सूचकहरूको प्रयोग गरिन्छ त भन्दाखेरि हाम्रो अप्सन कमा रहेको छ वन तथा वातावरण मन्त्रालय, अप्सन खमा छ प्रदेश वन मन्त्रालय, अप्सन गमा रहेको छ फरेस्ट स्टुवर्ड काउन्सिल र घमा रहेको छ एफएसिओ एफयुएन भन्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो यसको 13 को एन्सर के हुन्छ होला साथीहरू कमेन्ट गर्दै गर्नु होला होइन। 13 को चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ग है त, फरेस्ट स्टुवर्ड काउन्सिलबाट चाहिँ हाम्रो हुन्छ। संस्थाद्वारा प्रतिपादित सिद्धान्त मापदण्ड सूचकहरूको प्रयोग गरिन्छ होइन, फरेस्ट सिडवाटर काउन्सिल। हाम्रो के छ प्रश्न नम्बर 13 को चाहिँ अप्सन सी चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि हाम्रो सही आन्सर हुने भयो है त। अब त्यसै गरी हाम्रो अब प्रश्न नम्बर 13 को चाहिँ सी हुने भयो होइन, 13 को ग। अब त्यसै गरी चाहिँ हाम्रो प्रश्न नम्बर 14 मा रहेको छ। 14 मा के छ त भन्दाखेरि पुनरुत्पादनका लागि सबैभन्दा कम रुख काटिने वन सम्वर्धन प्रणाली कुन हो भने, अब पुनरुत्पादनको लागि सबैभन्दा कम रुख काट्ने भन्यो होइन, के भन्यो त भन्दाखेरि प्रश्नले हाम्रो पुनरुत्पादनका लागि सबैभन्दा कम रुख काट्ने सम्वर्धन प्रणाली कुन हो त भन्दाखेरि हाम्रो सरपट कटान प्रणाली हो कि होइन, क्लियर फिलिङ सिस्टम हो कि, छत्र प्रणाली हो कि, सेल्टर रुट सिस्टम हो कि, अब छनौट प्रणाली हो होइन, सेलेक्सन सिस्टम हो कि, सीमा डीमा रहेको छ रुखसहितको मुना प्रणाली कपी विथ स्ट्यान्डर्ड भन्यो होइन। अब हाम्रो यसको चाहिँ के हुन्छ त भन्दाखेरि पुनरुत्पादनको लागि सबैभन्दा कम रुख काट्ने सम्वर्धन प्रणाली चाहिँ कुन हो त भन्दाखेरि हाम्रो प्रश्न नम्बर 14 को चाहिँ हाम्रो अप्सन सी है त। अब छनौट प्रणाली नै हो। पुनरुत्पादनकै कम रुख काटिनेलाई चाहिँ के भन्छ भन्दाखेरि छनौट प्रणालीको प्रणाली हो है त। सबैभन्दा कम रुख काटिने सम्वर्धन प्रणाली छनौट प्रणाली हो, 14 को सी। अब त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, पहाडी क्षेत्र जहाँ दाउरा तथा घाँसको अत्याधिक माग रहेको छ त्यस्तो स्थानमा कुन वन सम्वर्धन प्रणाली उपयुक्त हुन्छ भने, जो पहाडी क्षेत्रतिर जहाँ कि अब होइन घाँस दाउराको चाहिँ अत्याधिक माग रहेको छ होइन, त्यस्तो ठाउँमा चाहिँ कुन वन सम्वर्धन प्रणाली चाहिँ उपयुक्त हुन्छ त होइन भन्दाखेरि सरपट कटान प्रणाली हो कि, छत्र प्रणाली हो कि, छनौट प्रणाली हो कि, रुखसहितको मुना प्रणाली हो भन्दाखेरि हाम्रो प्रश्न नम्बर 15 को चाहिँ पहाडी क्षेत्रमा चाहिँ घाँस दाउरा कम होइन, के अरे घाँस दाउरा सबैभन्दा अत्याधिक माग रहेको स्थानतिर चाहिँ हाम्रो कुन प्रणाली अपनाइन्छ त भन्दाखेरि उपयुक्त हुन्छ त भन्दाखेरि 15 को हाम्रो के हुन्छ त भन्दाखेरि छनौट प्रणाली नै हुन्छ। 15 को पनि सी है त साथीहरू, 15 को के हुने भयो हाम्रो सी है त। अब त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, वैज्ञानिक वन व्यवस्थापन मापदण्ड 2071 अनुसार नेपालमा कुन वन सम्वर्धन प्रणाली लागू भएको थियो भने जुन वैज्ञानिक वन व्यवस्थापनमा मापदण्ड 2071 छ होइन, त्यो अनुसार चाहिँ हाम्रो कुन वन नेपालमा चाहिँ कुन वन सम्वर्धन प्रणाली लागू भएको थियो त भन्दाखेरि हाम्रो सब सरपट कटान प्रणाली हो कि, क्लियर फिलिङ सिस्टम होइन, असमान छत्र प्रणाली हो कि होइन, इरेगुलर सेल्टर सिस्टम हो कि, छनौट प्रणाली हो, सिलेक्सन सिस्टम हो कि, अब के छ खसहितको मुना प्रणाली, रुखसहितको मुना प्रणाली होला होइन, रुखसहितको मुना प्रणाली भन्दा कपी स्विच स्ट्यान्डर्ड भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि प्रश्न नम्बर 16 को चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो बी असमान छत्र प्रणाली चाहिँ के भएको थियो भन्दाखेरि लागू भएको थियो, इरेगुलर सेल्टर सिस्टम। 16 को हाम्रो के हुने भयो त भन्दाखेरि बी है त साथीहरू, नझुकिनु होला, 16 को हाम्रो के हुने भयो बी है त। अब एकदमै महत्त्वपूर्ण प्रश्नहरू छ साथीहरू होइन, तपाईँहरू चाहिँ एकदम ध्यान दिएर गर्नुहोला होइन, अल्छी नगर्नुहोला यो प्रश्नहरू हेर्नको लागि। तपाईँहरूको जब 15-20 मिनटले चाहिँ होइन त्यो टिकटक यताउति हेर्नभन्दा चाहिँ हाम्रो यो भिडियोलाई हेर्नुभयो भने तपाईँहरूले एकदमै पछि हेल्पफुल हुनेछ होइन। त्यो हिसाबले चाहिँ आफ्नो टाइम चाहिँ कसरी म्यानेज गर्ने भन्नेमा लाग्नुहोला है, त्यो हिसाबले चाहिँ तपाईँहरू हेर्नुहोला। हामीले तपाईँहरूको लागि दैनिक प्रश्न लिएर आइसकेका हुन्छौँ होइन, किनकि तपाईँहरूलाई सहज होस्, तपाईँहरूलाई नै होइन पछि चाहिँ आफूलाई फाइदा होस् भनेर चाहिँ हामीले तपाईँहरूकै लागि बनाएर ल्याएका हौँ होइन। हो त्यो हिसाबले चाहिँ तपाईँहरूले पनि हेरिदिनु भयो भने होइन एकदमै फर्स्टदेखि अन्तिमसम्म तपाईँहरूले पनि धेरै बुझ्नुहुन्छ होइन। अब धेरै नबुझे पनि केही प्रतिशत त बुझ्नुहुन्छ नि त होइन, सबै बुझ्नुहुन्छ भन्न पनि सकिन्न, केही प्रतिशत बुझ्नुहुन्छ। हो केही प्रतिशत अहिले बुझ्नुभयो भने केही प्रतिशत पछि तपाईँहरूले यदि क्लासहरू लिनुभयो भने झन् प्लस हुन्छ। हो अहिले बुझेको चाहिँ पछि आयो भने त अब रिभिजन हुन्छ झन् होइन, एकदमै सहज हुन्छ। हो त्यो हिसाबले चाहिँ हामीले तपाईँहरूलाई दैनिक 15, 20 होइन 25 क्वेसन लिएर आउँछ। हामीले हप्तामा चाहिँ तपाईँहरूमा 60वटा प्रश्न लिएर आइरहेका हुन्छौँ होइन। त्यो हिसाबले चाहिँ तपाईँहरू एकदमै ध्यान दिएर हेर्नु होला। अब प्रश्न नम्बर 17 मा के छ त भन्दाखेरि नेपालको तराई क्षेत्रमा सालको बालीचक्र सामान्यतया कति वर्षको हुन्छ? अब नेपालको तराई क्षेत्रमा चाहिँ सालको चाहिँ बालीचक्र सामान्यतया कति वर्षको हुन्छ त भन्दाखेरि 60 वर्षको हुन्छ कि, 80 वर्षको हुन्छ कि होइन, 100 वर्षको हुन्छ कि, 120 वर्षको हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि नेपालमा होइन तराई क्षेत्रमा चाहिँ सालको बालीचक्र चाहिँ सामान्यतया कति हुन्छ त भन्दाखेरि हाम्रो 80 वर्ष हुन्छ है त। यो प्रश्न एकदमै आइरहने प्रश्न हो होइन, यो चाहिँ प्रायः छुटाउन्न होइन। यो 17 को चाहिँ नेपालको तराई क्षेत्रमा सालको बालीचक्र सामान्यतया कति वर्षको लिन्छ त भन्दाखेरि हाम्रो चाहिँ अब 80 वर्ष हो कि होइन, 100 वर्ष, 120 होइन, यसरी आइरहन्छ। हाम्रो चाहिँ 17 को चाहिँ बी है त, 80 वर्ष। अब त्यसै गरी प्रश्न नम्बर हामी 18 तर्फ लागौँ। अब 18 मा चाहिँ के छ त भन्दाखेरि होइन, माथिको कतिको बुझ्नु भएको छ साथीहरू, यदि बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला होइन।
ठिक छ सर भनेर। यदि छैन भने पनि तपाईँहरू भन्नु होला योमा कमजोर छ सर, यो यसरी गर्नु होला भन्नु होला होइन। हामी त्यही कमेन्ट तपाईँहरूको कमेन्ट मार्फत नै हामी अगाडि बढ्नेछौँ होइन। तपाईँहरूको कमेन्ट नै हाम्रो लागि एकदमै उपहार हो होइन। हामीले त्यहीलाई चाहिँ हामीले फोकस गरेर होइन, त्यसलाई मध्यनजर गरेर हामी अगाडि बढ्नेछौँ। त्यो हिसाबले चाहिँ हामी अब छिटै हाम्रो पनि यो स्क्रिनमा चाहिँ हामी अब पेनले लेख्न मिल्ने स्क्रिन हामी ल्याउँदैछौँ। तपाईँहरू चाहिँ जोडिन नभुल्नु होला, हामी एकदम तपाईँहरूलाई चाहिँ सहज पक्कै नै बनाउने नै छौँ। त्यसै गरी प्रश्न नम्बर हामी 18मा के छ त भन्दाखेरि नेपालमा सामुदायिक वनहरूमा सामान्यतः कुन वन सम्बन्धन प्रणाली अपनाइन्छ भने नेपालको चाहिँ सामुदायिक वनमा चाहिँ सामान्यतः कुन वन सम्बन्धन प्रणाली चाहिँ अपनाइन्छ त भन्दाखेरि सरपट कटान प्रणाली हो कि होइन, क्लियर फिलिङ सिस्टम हो कि, छत्र प्रणाली हो कि, सेल्टर सिस्टम हो कि, छनौट प्रणाली हो, सिलेक्सन सिस्टम हो कि, रुखसहितको मुना प्रणाली हो भन्दाखेरि चाहिँ हाम्रो कपी विथ स्ट्यान्डर्ड भन्दाखेरि के हुन्छ होला भन्दाखेरि हाम्रो चाहिँ 18को चाहिँ के हुन्छ होला साथीहरू, कमेन्ट गर्दै गर्नु होला होइन। 18को चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो अप्सन सी है त। नेपालको सामुदायिक वनहरूमा सामान्यतः वन सम्वर्धन चाहिँ छनौट प्रणाली अपनाइन्छ, 18को सी है त साथीहरू, नझोकिनु होला, 18को सी। अब त्यसै गरी हाम्रो प्रश्न नम्बर 19मा रहेको छ, नेपालको पहाडी क्षेत्रमा सामान्यतया भिरालो वनमा कुन वन सम्वर्धन उपयुक्त हुन्छ भने होइन। नेपालको चाहिँ पहाडी क्षेत्रमा चाहिँ जहाँ भिरालो हुन्छ होइन, हो त्यो भिरालो वनमा चाहिँ कुन वन सम्वर्धन प्रणाली उपयुक्त हुन्छ त भन्दाखेरि सरपट कटान प्रणाली हुन्छ कि, छत्र प्रणाली हुन्छ कि, छनौट प्रणाली हुन्छ कि, रुखसहितको मुना प्रणाली हुन्छ भन्दाखेरि हाम्रो चाहिँ नेपालको पहाडी क्षेत्रमा सामान्यतया भिरालो वनमा चाहिँ के प्रणाली अपनाइन्छ त भन्दाखेरि वन होइन, कुन वन सम्वर्धन प्रणाली उपयुक्त हुन्छ त भन्दाखेरि हाम्रो 19को चाहिँ अप्सन सी है त, यो पनि छनौट प्रणाली चाहिँ उपयुक्त हुन्छ। हेर्दाखेरि प्रश्न एउटै लाग्छ है साथीहरू, एकदमै झुकिन्छ यो प्रश्न चाहिँ ध्यान दिएर चाहिँ हेर्नु होला। अब त्यति भन्दा हामी चाहिँ आज प्रश्न नम्बर चाहिँ 20 अन्तिम प्रश्नमा छौँ होइन। अब अन्तिम प्रश्नमा के छ त भन्दाखेरि तलका मध्ये वन सम्वर्धन प्रणाली होइन, सिल्भिकल्चर सिस्टम कुन होइन भन्यो है त साथीहरू। अब तपाईँहरू कुन हो भनेर पढ्नुहुन्छ, अब त्यही अनुसार चाहिँ कमेन्ट गर्नुहुन्छ, त्यो नगर्नु होला, हेर्नु होला होइन, कुन हो कुन होइन भने त्यो हिसाबले चाहिँ। अब तलका मध्ये वन सम्वर्धन प्रणाली सिल्भिकल्चर सिस्टम चाहिँ कुन होइन भन्यो होइन। कमा एमा रहेको छ सरपट कटान प्रणाली, बीमा रहेको छ छत्र प्रणाली, सीमा रहेको छ छनौट प्रणाली र डीमा रहेको छ चरण प्रणाली भन्दाखेरि तलका मध्ये वन सम्वर्धन प्रणाली कुन होइन त भन्दाखेरि हाम्रो के होइन त भन्दाखेरि हाम्रो सरपट कटान प्रणाली होइन कि, छत्र प्रणाली होइन कि, छनौट प्रणाली होइन त भन्दाखेरि अब सरपट कटान प्रणाली नि हो, छत्र प्रणाली नि हो, छनौट प्रणाली नि हो, तर चरण प्रणाली चाहिँ हाम्रो होइन। त्यसरी चाहिँ हाम्रो 20को के हुने भयो त भन्दाखेरि हाम्रो डी है त साथीहरू, अप्सन 20को डी नझोकिनु होला। हाम्रो तलका मध्ये वन सम्वर्धन प्रणाली कुन होइन भन्दाखेरि चरण प्रणाली होइन भन्दाखेरि आजको प्रश्न चाहिँ यति नै रहेको छ साथीहरू होइन। अब भोलि पनि चाहिँ तपाईँहरूमा अब नयाँ च्याप्टरको नयाँ प्रश्नहरू लिएर आउनेछौँ, त्यति बेलासम्म जोडिनु होला होइन। हाम्रो दैनिक 8 बजे चाहिँ हाम्रो प्रश्न आइरहन्छ, त्यो हिसाबले चाहिँ तपाईँहरू एकदमै टाइम मिलाएर कसरी हुन्छ हाम्रो प्रश्नलाई हेर्नु होला, तपाईँहरूलाई चाहिँ एकदमै पछि हेल्पफुल हुनेछ होइन। त्यो हिसाबले चाहिँ हाम्रो नयाँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू, किनकि तपाईँहरूको एक सब्सक्राइबले हामीलाई धेरै चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई चाहिँ ऊर्जा थपिन्छ भने होइन, हामीले गर्नुपर्छ भन्ने हुन्छ। त्यो हिसाबले चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न, लाइक गर्न, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यदि तपाईँहरू पनि तपाईँहरू साथीहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ सेयर गर्न नभुल्नु होला होइन। तपाईँले मात्रै हेरेर हुँदैन, आफूले जति ज्ञान अरूलाई दिन सक्यो त्यही आफूले झनै बुझिन्छ। त्यो हिसाबले चाहिँ आफूले सेयर गर्न पनि नभुल्नु होला भन्दै चाहिँ आज हामी यति नै गर्नेछौँ। हस्।